तपाईहरु देख्न सक्नुहुन्छ बिजुलीका तारहरू, यो बिजुलीको अवस्था यस्तो छ यहाँनिर। यो बिजुलीको अवस्था अरे यो बधशाला अरे बधशालाकै बध भएको छ जस्तो देख्न सकिन्छ।
भए भर जतिका सामग्रीहरू सबै थिए, तर हामीले युज चाहिँ एउटै गर्न पाइनौँ। झ्याल ढोकाहरू सारा सम्पूर्ण कुरोहरू थियो।
धुकधुक हुन्छ क्या, धुकधुक हुन्छ। बाहिरका मान्छे आजकल आउनै छोडिदियो। राण विराटनगर कहाँ कहाँका मान्छे आउँथ्यो, आजकल आउँदैन।
यसलाई चाहिँ कसरी हेर्नु तपाईँले?
होइन, त्यही भन्दैछु त मैले। अब सुन्नु न, हामीले त्यत्रो लगानी गरेर बनायौँ बसशाला, होइन? बसशाला सञ्चालनमा छैन।
होइन, तपाईँले 80 लाख लागत भन्ने सुन्नु त्यो
होइन, त्यत्रो 80 लाख त कुरै भएन। त्यो त
लगभग 1 करोडको बजेटमा लगभग बनायौँ, तर त्यसलाई सुरुवात गरेको थिएन। हाम्रै पहलमा त्यसलाई सुरुवात गरौँ, तर त्यहाँको अवस्था हेर्दा
र पछिल्लो समय पनि त्यहाँका झ्याल ढोका लगायत सबै सामग्री लथालिङ्ग अवस्थामा चोरेर हराएर फुटाएर त्यहाँभित्र भोला गुड्खाका खोलहरू समेत भेटिएको छ।
त्यहाँबाट खसी काटिस् कि बाख्रा काटिस् भनेर प्रत्यक्ष सामुन्नेमा नकाट्न कारणले हामीहरूको व्यापारमा मार परेको कारणले।
तत्कालीन स्थितिमा कसरी त्यहाँ बन्यो होइन, अब त्यो चाहिँ मलाई त्यति जानकारी भएन। तर अब साथीहरूले म कहाँ अस्ति पत्रकार साथीहरू पनि आएर त्यहाँ चाहिँ एकदम अब अव्यवस्थित छ, फोहोरहरू चाहिँ डुङ्गुर भएको छ, एकान्तमा पर्यो, त्यहाँलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा उहाँहरूले जिज्ञासा राख्नुभयो।
तर त्यो फाइल कहाँ किन कसरी हरायो त्यो म आफै पनि अचम्मित छु।
मेन जोगाउने कुरा हो, त्यो व्यावसायिक होला नहोला अर्को ठाउँमा छ, त्यो कसरी सञ्चालन गर्ने त्यो पछिका पाटाहरू होला, त्यो सम्पत्ति चाहिँ कसरी जोगाउने भन्ने कुरा हो।
हो, यहाँले एकदमै बिल्कुलै जुन प्रश्न राख्नु भएको छ त्यो प्रश्न यथार्थ पनि हो र त्यही सिलसिलामा मलाई पनि अवगत भयो।
कुनै पनि व्यक्तिले घर बनाउँदा घर नक्सा पास गरेर घर बनाउनु पर्छ, तर
व्यक्तिको हकमा हुन्छ, तर त्यहाँ एउटा सरकारको सम्पत्ति त्यसको सञ्चालन दुरुपयोग भइरहेछ भन्ने।
नगरपालिका स्वयंले पनि मापदण्ड विरुद्ध विपरीत घर टहरा बनाएर बछला बनाएको अवस्था छ।
दर्शकवृन्द नमस्ते, कार्यक्रम कोशी छड्केको आजको विशेष अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म खेमराज सापकोटा। दर्शकवृन्द, फलैचा मिडिया प्रालीले उत्पादन गरेको कार्यक्रम कोशी छड्के तपाईँले प्रत्येक शनिबार फलैचा न्युज.com र ठुलो टिभी नेपाल युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। आजको कार्यक्रममा यहाँहरूलाई एउटा जनताले कर तिरेर बनाएको एउटा सरकारी संयन्त्र, सरकारी भवन, सरकारी अस्पताल, सरकारी चिजको हरिबिजोग आजको कार्यक्रममा यहाँलाई हामी देखाउन गइरहेका छौँ। नागरिकको पसिनाबाट, जनताको करबाट उठाएर बनाएको बधशालाको हरिबिजोग, कन्तबिजोग बनाइसकेपछि पनि त्यसका सामग्रीहरू, संयन्त्रहरू बिग्रिएका अवस्थामा ल्याएर राखिएर अहिले त्यो भवन नै प्रयोगविहीन अवस्थामा पुगेको छ। रिपोर्टिङ आज हामी गर्दैछौँ सुनसरीको रामधुनी नगरपालिका वार्ड नम्बर 1 मा रहेको बधशालाको रिपोर्टिङ आज हामी गर्दैछौँ। त्यो बधशाला 1 करोडको लगानीमा बनेको बधशालाको अवस्था कस्तो छ आजको कार्यक्रममा यहाँलाई हामी त्यो देखाउन गइरहेका छौँ। दर्शकवृन्द, 1 करोडको लगानीमा बनेको बधशाला एक त तपाईँहरूले हेर्दाखेरि हाँस उठ्ने या लाजमर्दो पैनी, एक त पैनीमाथि बनेको छ त्यो बधशाला, अर्कोतर्फ बधशालाको भवन हेर्दाखेरि त्यो कसैलाई पत्यार पनि नलाग्न सक्छ यो करिब 1 करोडको लागतमा बनेको हो भन्ने कुरा। तर हामीलाई वडाध्यक्षले दिएको जानकारी अनुसार करिब करिब 1 करोड 75 लाख भन्नेको 1 करोड नै हो, 1 करोड करिबको लागतमा बनेको बधशाला हो। र त्यो बधशाला निर्माण भइसकेपछि त्यो बधशालामा राखिएका धेरै सामग्री ल्याउँदैखेरि बिग्रिएका ल्याइएको र पछिल्लो समय पनि त्यहाँका झ्याल ढोका लगायत सबै सामग्री लथालिङ्ग अवस्थामा चोरेर हराएर फुटाएर त्यहाँभित्र भोला गुड्खाका खोलहरू समेत भेटिएको छ। आज हामी तपाईँहरूलाई यो सामग्री देखाउँदैछौँ। सुनसरीको रामधुनी नगरपालिका 1 मा रहेको यो बधशाला हेर्नुहोस् सुरुमा। दर्शकवृन्द, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो यहाँनिर भोलाका खोलहरू, चुरोटका खोलहरू, यहाँनिर यो बिजुलीको अवस्था अरे यो बधशाला अरे बधशालाकै बध भएको छ जस्तो देख्न सकिन्छ। यहाँभित्र चाहिँ यो मासु काटेर यसलाई व्यवस्थित ठाउँमा राख्ने, चिसो बनाएर राख्ने यो बधशालाको ठाउँ हो। भित्रको अवस्था यस्तो छ, बिजोग, हरिबिजोग छ, कन्त बिजोग छ। सरकारी सम्पत्तिको चरम दुरुपयोगको एउटा नमुना हामी यहाँ देख्न सक्छौँ।
घुम्दा घुम्दा यसो मन दाइलाई पनि यहाँ चाहिँ जुन यहाँ टोइलेटको फोटो।
यो सरकारी सम्पत्ति, सरकारी सम्पत्तिभित्र यो अव्यवस्थित बनेको सरकारी सम्पत्तिभित्र तपाईँहरू देख्न सक्नुहुन्छ बिजुलीका तारहरू। यो बिजुलीको अवस्था यस्तो छ यहाँनिर। यसलाई कसरी व्यवस्थित गर्ने, यो बधशालाको व्यवस्थापन चाहिँ कसरी गर्ने प्रश्न एउटा उठेको छ यहाँनिर। किन सञ्चालन भएको छैन, अवस्था यस्तो छ त कसरी सञ्चालन होस्, यसलाई सञ्चालन कसरी गर्ने मेन प्रश्न यो हो। र अहिले आधुनिक तरिकाले यसलाई रामधुनीमा रहेका व्यवसायीहरूले सञ्चालन कसरी गर्ने, एउटा नगरपालिकाको कदम कस्तो हुन्छ, यस्तो अवस्थामा यो बधशाला अहिले रहेको छ।
धाउनु पर्दैन अब कुनै रोगीले अन्त, आयुर्वेदको दुनियाँमा सफल बन्दै Medanta. Medanta Ayurveda health home, Kalanki, Kathmandu. सम्पर्क नम्बर 015225473, 9851124478।
यो बधशाला व्यावसायिक प्रयोजनका लागि बनाइएको बधशाला हो। व्यवसायीले मासु काटेर त्यस बापत नगरपालिकालाई बुझाउने रकम भिन्नै छ। यो त्यसैका लागि बनाइएको बधशाला हो। यो स्थानीय सरकार गठन हुनुभन्दा अगाडि बनाइएको यो बधशाला हो र पछि स्थानीय सरकार आएपछि पनि यो प्रयोगविहीन अवस्थामा रहेको छ। प्रयोग कसरी हुनु तपाईँले देखिहाल्नुभयो यो अवस्था। यस्तो अवस्थामा व्यवसायीले कसरी प्रयोग गर्ने, एक त यो भित्री राजमार्गबाट भित्री जसले गर्दा व्यवसायीले एक हिसाबले त्यहाँ व्यवसाय नै नभएको भन्दै नगरपालिकालाई हार गुहार गरेपछि अहिले अर्को ठाउँमा बधशाला चलिरहेको छ। तर यो नागरिकको एउटा करबाट पैसा उठाएर बनाएको बधशालाको चोरी कसले गर्यो, यहाँ सामग्री तोडफोड कसले गर्यो, यसको रेखदेख किन नगरेको, यो एउटा संरचनाको अवस्था यस्तो हविगत भइरहँदाखेरि हामीले यसको गम्भीरतापूर्वक जवाफ र यसलाई बधशाला नभइकन अरू प्रयोजनका लागि, अरू सरकारी कार्यालयको प्रयोजनका लागि उपयोग गर्न सकिन्छ सकिँदैन, अर्थात् बधशाला नै व्यवस्थापन गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हामीले नगरपालिकाका जिम्मेवार निकायसँग कुराकानी गरेका छौँ। तर त्योभन्दा पहिले यो बधशालामा मानिसहरूले जुन व्यवसायीहरूले कसरी पहिले व्यवसाय गरेका थिए र के कारणले त्यहाँ छोडे, अर्थात् यहाँको अवस्था कसरी यस्तो हुन गयो, यो बधशाला भताभुङ्ग अवस्थामा पुग्न गयो, किन यो प्रयोगविहीन भयो। अर्कोतर्फ बधशालाको यो रामधुनीमा पूर्वमै धेरै खसी काट्ने एउटा क्षेत्र पनि मानिन्छ र यसमा व्यवसायीहरूले किन प्रयोग गरेनन्? सुन्नमा आएको छ बाहिर त्यो भित्री ठाउँमा खसी बिक्री नहुने र भित्र काटेर वैज्ञानिक तरिकाले काटेर बाहिर ल्याउँदाखेरि मानिसले विश्वास नगर्ने अवस्था हुँदा यो प्रयोगविहीन अवस्था भएको र त्यसै थन्किरहँदाखेरि यहाँका सामग्रीहरू हराएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र केही मासु व्यवसायीलाई हामीले सोधेका छौँ यो बधशाला किन प्रयोग गर्नु भएन र यो बधशाला के भएर के कारणले यस्तो अवस्थामा पुग्यो भनेर। अबको क्रममा ती व्यवसायीहरूको भनाइ सुन्नुहोस्।
सामग्रीहरू सबै थिए, भए भरजतीका सामग्रीहरू सबै थिए, तर हामीले युज चाहिँ एउटै गर्न पाइनौँ। झ्याल ढोकाहरू सारा सम्पूर्ण कुरोहरू थियो, हामीले बिग्रेको थियो के थियो हामीलाई युज गर्न लाएन, युज पनि हामीले गरेनौँ।
सामग्री अहिले यहाँ ल्याएर चलाउनु भएको छ कि आफ्नैबाट गरेर?
यहाँ हामीले त्यहाँको एउटै सामग्री केही ल्याएको छैनौँ। जे छ बधशालाको सामग्री सब ती छ, हामीले केही ल्याएको छैन। अब त्यहाँको चोरी चकारी के भयो, टुटफुट भयो, त्यसको अब रेखदेख अब नगरेर त्यस्तो भयो।
जस्तै अहिले चाहिँ त्यो ठाउँमा जाँदा के देखिन्छ भने भर्खर बन्दै गरेको भनौँ न के भनौँ, ढोका पनि छैन, झ्याल पनि छैन, केही पनि छैन, त्यो अव्यवस्थित छ क्या अहिले। पहिले त्यस्तो थियो कि थिएन? अहिले ती सामग्री
पहिले सारा सम्पूर्ण व्यवस्थित थियो, सबै सारा सम्पूर्ण कुराहरू थियो। त्यहाँबाट हामी हटेको कारण हाम्रो व्यापार व्यवसायमा हाम्रो 50% व्यापार कम भयो। त्यहाँ गएर बन्द गर्दाखेरि अब यहाँ ल्याएर बेच्दाखेरि हामीले त्यहाँबाट खसी काटिस् कि बाख्रा काटिस् भनेर प्रत्यक्ष सामुन्नेमा नकाट्न कारणले हामीहरूको व्यापारमा मार परेको कारणले हामीले नगरपालिकालाई यस्तो भयो, यहाँ व्यापार बिग्रियो, त्यस कारणले हामीलाई यहीँ सानो ठाउँ दिनु काटेर बनाउनको लागि अनि राम्रो हुन्छ भन्न कारणले नगरपालिकाले यहाँ हामीलाई सानो ठाउँ बनाउनको लागि दिनुभयो।
ए हो, अहिले त्यहाँका सामान केही ल्याइएन यहाँ।
त्यहाँको सामान हामीले के ल्याएका छैनौँ।
बर्सला त नराम्रो के भन्नु होइन, राम्रो यो बर्सला। तर बर्सलाबाट काटेर ल्याउँदाखेरि कस्टमरहरूले भन्छ उताबाट काटेर लिएर आउँछ, खसी हो कि बाख्रा हो, मरेको हो कि के हो। कस्टमरको एकदम दुनियाँदारी के के कुरा गर्न थालो। एक वर्ष उता काटेको, त्यहाँदेखि हामीहरूको व्यापार सुक्खा भयो, एउटा दुइटा खसी पनि काट्न सकिनँ। त्यही भएर हामी नगरपालिकालाई निवेदन हालेर हामीहरूलाई यी एउटा सानो काट्ने बनाइदिनु भनेर यी काट्ने बनाइदियो। आजकल यहीँ काट्दैछु, कस्टमर आफ्नो आँखाले हेर्छ नि त। त्यही भएर हामीहरूको व्यापार जे होस् अलिअलि अहिले चलिरहेछ।
उहाँको त्यो बर्सालाले व्यवस्थापन गर्नु पनि तपाईँ देख्नुहुन्न?
व्यवस्थापन पनि भन्दाले कस्टमरको आफ्नो आँखा अगाडि खसी कटेन भने नि उनीहरू धुकधुक हुन्छ क्या, धुकधुक हुन्छ। बाहिरका मान्छे आजकल आउनै छोडिदियो। रान विराटनगर कहाँ कहाँको मान्छे आउँथ्यो, आजकल आउँदैन। उताबाट काटेर ल्याउँछ अरे, के हो के हो भन्छ, खसी हो कि बाख्रा हो। अब आफ्नो आँखा अगाडि कट्यो भने उनीहरूको सन्तुष्टि हुन्छ, खसी हो भनेर आधै घन्टा उभिएर पनि लिन्छ। उताबाट काटेर ल्याउँदा आउँदाखेरि के हो के हो भन्छ।
त्यो चलाउनु पर्ने तपाईँ देख्नुहुन्न?
त्यो चलो भने हामीहरूको व्यापार सुक्छ।
अर्को समस्या चाहिँ यहाँ आइपरेको व्यापारीको लागि देखियो।
त्यो चलो भने हामीहरूको व्यापार सुक्छ। झुम्का तपाईँको पूर्वाञ्चलको सबभन्दा धेर मासु बिक्ने ठाउँ यो बर्सला कारणले हामीहरू 0.0मा आइसकेको।
एउटा सरकारी भौतिक संरचनाको अवस्था यस्तो छ रामधुनीमा। नागरिकको पसिनाबाट बनाइएको करिब 1 करोडको लागतमा के अब यो यस्तै बनाइराख्ने? नागरिकका पसिनाबाट चुहेको रकम खर्च गरेर बनाएको यो भौतिक संरचना अब प्रयोग हुँदैन। नागरिकलाई चाहिँ घर बनाउँदाखेरि विभिन्न इन्जिनियर ल्याएर मापदण्ड पुरा गराएर बनाउन लाउने, अनि त्यसपछि सरकारी संयन्त्रको चाहिँ हरबिजोग यस्तै हुन्छ। पैनीमाथि त्यो पनि यस्तो तरिकाले तपाईँले देखिसक्नु भएको छ यो के गरेको र अब यो संरचना, यो भौतिक संरचना प्रयोगमा आउँछ कि आउँदैन। हामीले नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्षसँग यसको गम्भीरतापूर्वक जवाफ मागेका छौँ र यसलाई सञ्चालन गर्ने बारे नगरपालिकाका हाकिमसँग पनि जवाफ मागेका छौँ। अबको क्रममा यो जवाफ सुन्नुहोस्।
त्यो मैले हेरिरहेको छु, बारम्बार पनि हेरिरहेको छु।
तपाईँलाई कस्तो लाग्छ त्यो हेर्दाखेरि एकपल्ट त्यो अनुभव?
अब त्यो मलाई आफैलाई पनि व्यथिति लागिरहेछ होइन। अब त्यस विषयमा यो रामधुनी नगरपालिका वार्ड नम्बर 1 मा बनेको हामी जनप्रतिनिधि आउनु अगाडि नै एउटा बधशालाको एउटा सुरुवात गरेको थियो। जिल्लाभरिकै फेमस ठाउँ भनेको खसीको मासु पाउने ठाउँ भनेको झुम्का थियो त्यतिखेर होइन। र त्यसलाई व्यवस्थित गर्ने रूपले स्थानीय तह नगरपालिकाले हामी जनप्रतिनिधि आउनु अगाडि बधशाला लगभग 75 लाख बराबरको बजेटमा बधशाला सुरु गरेको थियो। र त्यो सुरु गरिरहँदा र त्यतिखेर सम्पन्न पनि भयो र हामी आइसकेपछि त्यहाँको व्यथिति हेर्दा सञ्चालन पनि भएको अवस्था थिएन। हामीले अब त्यत्रो लगानी गरेर बधशाला त बनायौँ, लगभग 1 करोडको बजेटमा लगभग बनायौँ, तर त्यसलाई सुरुवात गरेको थिएन। हाम्रै पहलमा त्यसलाई सुरुवात गरौँ, तर त्यहाँको अवस्था हेर्दा जुन 75 लाखको बजेटमा विभिन्न खालका संरचनाहरू बनाइरहँदा र त्यसमा मेसिनरीहरू सामान पनि ल्याएको थियो, तर त्यतिखेर उद्घाटन गर्दा हामीले मेसिनरी सामानहरू नै बिग्रिएको अवस्था थियो। र त्यो विषयमा हामीले स्थानीय तहले चासो देखाएर त्यो बजारमा पनि त्यो विषयमा बधशालामा अनियमितता भयो भन्ने कुरा पनि
भनेपछि त्यो जनताको 1 करोड पसिना चाहिँ बालुवामा खेर गएछ।
म जोड्दैछु। त्यतिखेर हामी जनप्रतिनिधि आइरहँदा, जितेर आइरहँदा त्यतिखेर एउटा चासोको विषय पनि थियो, एउटा बजारमा हल्ला पनि थियो कि बधशाला बनाइराख्दा त्यहाँ सही सदुपयोग भएको छैन र हिनामिना भएको अवस्था पनि थियो। र त्यतिखेर हाम्रै पहलमा एउटा समिति पनि बन्यो र त्यसको संयोजक पनि म भएको थिएँ, छानबिन समिति। त्यसमा हेर्दा हामीले जम्मा 5 सदस्यको समिति बनाएको थियौँ र त्यहाँको वस्तुस्थिति हेर्दा निकै नै दयनीय थियो। जुन एउटा माथिबाट ल्याएको थियो संरचनाहरू, मेसिनरी सामानहरू, त्यो त्यतिखेर चालु अवस्थामा थिएन र हामीले छानबिन समिति गठन गरिरहँदा बजेटको पनि त्यहाँ हिनामिना भएको देखियो र त्यो प्रतिवेदन हामीले नगरपालिका समक्ष पनि बुझाइसकेका छौँ र पनि त्यहाँ त्यस्तो खालको केही एजेन्डाहरू आएन। हामीले प्रतिवेदन बुझाइरहँदा पनि त्यसको निचोड कार्यपालिकाले दिन सकेका छैन, अझै पनि दिन सकेका छैन। र त्यतिखेर हामीले बुझ्दा त्यतिखेरको जुन हामी आउनु अगाडिको साथीहरूले जुन एउटा निर्माण कार्य समितिको समितिहरू थियो तिनीहरूसँग खोज तलास गर्दा पनि समितिकै मान्छेहरूलाई पनि त्यो विषयमा आर्थिक कसरी पाटो सुरु भयो, कहाँ कुन कुन सामान कसरी कहाँबाट आयो भने त्यो समितिको मान्छेहरूलाई पनि थाहा छैन, छ प्रमाण पनि छ र पनि हामी व्यथितिमा गुज्रिरहेको अवस्था छ। र लास्ट our के भयो भने गत साल जुन बदसला एउटा दुर्गन्धित भइरहेको अवस्था थियो, त्यहाँ मासु काटिरहेको अवस्था थियो र दोस्रो चरणमा फेरि पनि बजारमा एउटा विवाद रूपमा आयो कि त्यहाँ बाख्राको मासु के के भनेर आइरहेको अवस्था थियो। त्यहाँ हेर्न
जनताले चाहिँ जुन हिसाबमा व्यवसायलाई पत्याएन भन्ने कुरा अहिले व्यवसायले पनि गरेका छन्।
हजुर
भित्र ठाउँमा भयो, भित्र ल्याएर भित्र बेच्दाखेरि त्यहाँ मासु नबिक्ने, 50% घाटा हुने, त्यहाँ काटेर बाहिर ल्याउँदाखेरि मान्छेले नपत्याउने अवस्था सिर्जना भयो भन्ने कुराहरू त्यहाँ छ।
हजुर हजुर त्यो भइसकेपछि अब हामी आफै पनि गयौँ त्यहाँ, मेरो उमेरको टोलीलाई लिएर पनि गयौँ। त्यहाँको वस्तुस्थिति हेर्दा बत्सलाको अवस्था पुरै दयनीय भएको थियो र त्यतिखेर हटिया सँगसँगै बत्सलालाई पनि जिम्मेवारी एउटा ठेकदारलाई दिएको थियो। ठेकदारले जथाभावी तरिकाले व्यवस्थित नगरी काम सुरु गरिरहेको अवस्था थियो र त्यसलाई हामीले तत्कालै म आफै गएर त्यसलाई बन्द गराएको थिएँ। त्यहाँको जुन हेर्दा आफैलाई पनि त्यहाँ तीको मासु खाइरहेको अवस्था छ, तर यस्तो फोहोरको मासु हामी आफै खाइरहेछौँ, बजार समक्ष झन् मिडिया समक्ष गयो भने नराम्रो हुन्छ भनेर मैले त्यतिखेरै त्यहाँ ताला आफैले लगाइदिएँ र त्यो अहिले बन्द अवस्थामा छ। र हामीले बारम्बार पनि कार्यपालिका मिटिङहरूमा यो प्रश्नहरू उठाइरहेछौँ कि यो बत्सला त निर्माण गऱ्यौँ, अब पुनः फेरि यसलाई कसरी स्वच्छ र सफा तरिकाले सामुदायिक जनस्तरसम्ममा मासु खुवाउन सकिन्छ भनेर म बारम्बार पनि यो कुराहरू ल्याइरहेको अवस्था छु र त्यो अहिलेसम्म पनि भएको छैन।
स्वच्छ र सफा त सर त्यहाँ मुनिबाट पानी बगिरहेछ होइन, त्यस्तो अवस्थामा त्यो निर्माण भएको छ, त्यसलाई
र त्यो अब त्यो त्यसमा अब ठिक छ, म भन्दैछु, त्यो हामी जनप्रतिनिधि आउनु अगाडि त्यो संरचना निर्माण गरे। त्यतिखेर नगरपालिकाले गाविसले सोच्नु पर्थ्यो, जग्गा थोरै लिएर नहरको डिलमा मुनिबाट नहर पैनी बगाएर त संरचना बनाउनु हुँदैन। म एउटा कुरा जोड्न चाहे, जस्तै स्थानीय तहले के गरेको छ भने कुनै पनि व्यक्तिले घर बनाउँदा घर नक्सा पास गरेर घर बनाउनु पर्छ, तर
व्यक्तिको हकमा हुन्छ, तर त्यहाँ एउटा सरकारको सम्पत्ति त्यस्तो रूपमा दुरुपयोग भइरहेछ भन्ने कुरा हो।
नगरपालिका स्वयंले पनि मापदण्ड विरुद्ध विपरीत घर टहरा बनाएर बछला बनाएको अवस्था छ र त्यसलाई मध्यनजर गरेर त्यतातिरको पाटो के गर्यौँ, त्यसलाई बन्द गरेका छौँ। र अहिले भर्खरै पोहोर सालको हामीले 16-17 लाखको बजेटमा जहाँ मासुको स्टलहरू बनाएको थियौँ हामीले, योभन्दा अगाडि 20 लाखको लगानीमा 4वटा मासु स्टल बनाएको थियौँ। त्यसलाई व्यवस्थित रूपमा त्यो अगाडि काटिरहेको अवस्था थियो र त्यो बन्द भइसकेको अवस्थामा हामीले अहिले यसपालि पनि माछाहरूको स्वच्छ माछाहरू पाउने एउटा स्टल 10वटा स्टल बनाएको छौँ, टहरा लगाएर स्टल बनाएको छौँ। त्यो सँगसँगै अहिले हामीले के गरेका छौँ भने एउटा अलग्गै मासु काट्ने ठाउँ बनाइदिएका छौँ।
अहिले माथिल्लोतिर
त्यो हजुर त्यहाँ बनाइरहेको अवस्था छ र अहिले हेर्दा त्यहाँ अलिक व्यवस्थित नै छ। म आफै पनि दिनदिनै गएर निरीक्षण पनि गरिरहेको छु र 4जना जुन मासु काट्नेहरू छ तिनीहरू त्यही ठाउँमा गएर आफूले नियमित सफा गरेर त्यसलाई स्वच्छ बनाएर त्यो सञ्चालन गरिरहेको अवस्था छ। र यो बत्सलाको विषयमा अब फेरि पनि अब तपाईँहरूको साथ सहयोग चाहिएको छ मलाई। जस्तै त्यति स्थानीय तहले खर्च गरिसकेपछि त्यो बत्सला त्यत्तिकै रहने हो कि यसलाई फेरि सुचारू गर्ने विषयमा तपाईँहरूले एउटा मिडिया मार्फत पनि
सर, यो त नगरपालिकाभित्र छलफल होला, तपाईँ पनि त्यस पक्षलाको अनुगमन समिति जुन हुन्छ त्यसको संयोजक भएर प्रतिवेदन तयार पार्नुभयो भन्ने चाहिँ सुनिया छ, तर त्यसको प्रतिवेदन नगरपालिकासम्म आइपुगेको छैन भन्ने जानकारी प्राप्त भएको छ।
हजुर नगरपालिका समक्ष आइपुगेको छ, त्यो म कार्यपालिकाको बैठकमै पेस गरेको छु।
यो
तर त्यो फाइल कहाँ किन कसरी हरायो त्यो म आफै पनि अचम्मित छु, किनभने त्यतिखेरको बहुमत सरकार थियो, त्यतिखेरको टिमै थियो। अब आफ्नो साथीभाइहरूलाई लुकाउने प्रयास हो कि त्यो बजारमा गायब बनाउनु त्यो एकदम 100% हो,
भनेपछि भित्रभित्रबाट त्यसलाई गायब बनाइयो भन्ने कुरा हो क्या सर? नगरपालिकाभित्रको कागजलाई प्रतिवेदनलाई गायब बनाइयो, त्यहाँभित्र तपाईँले के लेख्नु भएको थियो सर?
गायब बनायो। त्यहाँको जुन अवस्था थियो, जुन एउटा अनियमितताका कुराहरू आएको थियो, त्यहाँ विभिन्न जस्तै मेसिनरीहरू सामान आयो को कुरो आयो, 12-15 लाखको मेसिनरी सामान आएको थियो।
सर के केमा अनियमितता भएको छ त्यहाँ?
तर हामीले माथि बुझ्दा त्यो सामान त आयो, ठिक छ, त्यो पर्ला, हामीलाई त्यो विषयसँग सरोकार भएन। तर त्यो मसिन झिकाइसकेपछि स्थानीय जुन समिति थियो, बत्सला उपभोक्ता समिति थियो, त्यो समितिले हेर्नु पर्थ्यो कि त्यो मसिनरी ठिक छैन, बिग्रेको अवस्थामा किन आयो, सञ्चालन गरिरहँदा पाएन।
व्यवसायले चलाउनै पाएनन् त्यो मेसिन।
र अर्को कुरो त्यहाँ टाइलहरूको विषयमा छ, विभिन्न टाइलहरूको अब त्यहाँको जुन साइडमा घरहरू छ, नाम अहिले क्यामेरामा नभनौँ, त्यहाँबाट जति पनि टाइलहरू आउँथ्यो, इँटाहरू आउँथ्यो, कुनै व्यक्तिको घर घरमा पनि पुगेको अवस्था देखिएको थियो त्यतिखेरको अवस्था। र हामीले प्रतिवेदनमा पनि त्यस्तो कुराहरू हामीले लेखेर दिएका थियौँ। व्यक्ति किटा नै गरेर समितिका मान्छेहरूको नाम तोकेर नै दिएका थियौँ। तर एक्कासी त्यो फाइल अझसम्म पनि नगरपालिकाले भेट्न सकेन, कहाँ गायब गयो हामीलाई त थाहा छैन। अन्तमा म के भन्न चाहन्छु, जस्तै बधशाला सुरुवात गरेको थियो त्यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सकेन र एउटा बजार बाहिर भएको कारणले गर्दा पनि उनीहरू उपभोक्ताहरू हुन्छन्। मासु अब त्यहाँ के काट्छन्, हाम्रो नजरमा त्यहाँ टिम खटाएको हुन्छ, कर्मचारी खटाएको हुन्छ, तर बाहिरको मान्छेहरूको एउटा अर्कै खालको भाव हुन्छ, एउटा इच्छा हुन्छ कि त्यहाँ मिसावट गरेर पनि ल्याएको अवस्था हुन्छ। तर त्यसलाई त्यो पाटोलाई अहिले हामी त्यतै छोडिदिउँ र त्यो भवनलाई हामी व्यवस्थित गरेर हामी त्यसलाई सञ्चालन गर्नेछौँ।
पहिले त नमस्कार, स्वागत छ साथीहरूलाई। विशेष गरेर यो बसशाला हाम्रो नगरपालिकाले 73-74 को आर्थिक वर्षतिर सञ्चालनमा ल्याउनको लागि निर्माण सम्पन्न गरेको रहेछ, जुन चाहिँ म आउनुभन्दा अगाडि हो। अब म आइसकेपछि बसशाला ठेक्का प्रक्रिया मार्फत सञ्चालनमा थियो र ठेकदारले चाहिँ त्यहाँको केही पैसाहरू तिर्न पनि बाँकी अवस्था थियो र त्यसपछि उहाँले चाहिँ त्यो ठेक्का प्रक्रिया सञ्चालन गर्दै गर्दाखेरि अन्य केही चुनौतीहरू समस्याहरू आए भनेर हामी त्यहाँ बसेर छलफल गरेर उहाँहरूसँग चाहिँ एक किसिमको वातावरण निर्माण गरेर बसशालालाई फेरि सञ्चालनको अवस्थामा पुर्यायौँ। त्यो सञ्चालन गर्न त्यहाँ केही समस्याहरू छ भन्ने कुराहरू लिएर आइसकेपछि बसेर छलफल गरेर अब त्यसलाई चाहिँ थप व्यवस्थित कसरी बनाउन सकिन्छ छलफल गर्ने भन्ने हिसाबले फेरि बसशाला सञ्चालन भयो र सञ्चालन हुने क्रम सँगसँगै हामीले एउटा चाहिँ समिति पनि गठन गऱ्यौँ। हाम्रो वडा नम्बर 1 को अध्यक्षको संयोजकत्वमा हामीले चाहिँ बसशाला व्यवस्थापनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ अध्ययन गरी प्रतिवेदन पेश गर्ने भनेर बसशालामा केही अन्य सदस्यहरू राखेर चाहिँ हामीले समिति गठन गऱ्यौँ र समितिले अध्ययन गरिराखेको होला र समितिले अध्ययन गरेर कस्तो प्रतिवेदन आयो भन्ने कुरा मलाई अहिले यकिन भएन, किनभने त्यो प्रतिवेदन म कहाँ आइपुगेको छैन। र बिचमा त्यसपछिका दिनहरूमा चाहिँ हाम्रो बसशाला चाहिँ जसले ठेकदारले सञ्चालन गरेको थियो सञ्चालन गर्न छोड्यो। छोडिसकेपछि बसशालामा चाहिँ अलिकति हेरदेख चाहिँ कम भयो भन्ने कुराहरू आइराखेको थियो र त्यो सिलसिलामा मैले बुझेसम्ममा हाम्रो उपप्रमुखज्यू, नगर प्रमुखज्यूहरू लगायतको टिमहरू गएर त्यहाँ चाहिँ वस्तुगत अध्ययन गरेर आउनु भएको हो र यसलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ छलफल चलि नै राखेको छ र यो छलफल चल्ने क्रममा छलफल मात्रै चलिराख्यो, त्यसलाई व्यवस्थित बनाउने सन्दर्भमा थप के गर्नुपर्छ भन्ने सन्दर्भमा कहीँबाट केही निर्देशनहरू म कहाँ आइपुगेको छैन। र मैले पछि योभन्दा अगाडि के अन्य एकजना पत्रकार साथी पनि आउनुभएको थियो यो विषयमा जिज्ञासा राख्नलाई र यो चाहिँ के भइरहेछ त सर, त्यहाँ चाहिँ अलिक दुर्गन्धितहरू भयो, फोहोरहरू जम्मा भयो भन्ने कुराहरू राख्नुभयो। वास्तवमा त्यो ठाउँ पनि त्यस्तै किसिमको रहेछ होइन, एक त बजारको लास्ट एरियामा पर्दो रहेछ, पछाडिपट्टिको एरियामा बस्ने र त्यहाँ चाहिँ बस्तीहरू चाहिँ त्यति व्यवस्थितहरू नभइसकेको, अलिक टाढा टाढा छरिएको बस्तीहरू रहेको र बसशाला चाहिँ जहाँ निर्माण भयो त्यो निर्माण गरिएको ठाउँ पनि त्यति उपयुक्त होइन कि जस्तो मलाई मेरो व्यक्तिगत दृष्टिकोणबाट चाहिँ लागिरहेको छ होइन। अब त्यो के अरे एक त त्यो खोलाको डिलमै रहेछ होइन, खोलाको डिलमै हामीले बनाएको हुनाले त्यो संरचनामा पनि समस्या हुन सक्ने, भविष्यमा समस्या हुन सक्ने जस्तो अवस्था लाग्छ। तत्कालीन स्थितिमा कसरी त्यहाँ बन्यो होइन, अब त्यो चाहिँ मलाई त्यति जानकारी भएन। तर अब साथीहरूले म कहाँ अस्ति पत्रकार साथीहरू पनि आएर त्यहाँ चाहिँ एकदम अव्यवस्थित छ, फोहोरहरू चाहिँ ढुङ्गुर भएको छ, एकान्तमा पर्यो, त्यहाँलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा उहाँहरूले जिज्ञासा राख्नुभयो। अनि मैले के भने भने यो चाहिँ सरकारी सम्पत्ति, यसको संरक्षण गर्नुपर्छ हामी सबै मिलेर भन्ने हिसाबले मैले मेरो यो चाहिँ प्रशासकीय हिसाबले मैले चाहिँ एकजना प्राविधिक र एकजना मेरो प्रशासनको कर्मचारी दुईजनाको एउटा समिति बनाएर मलाई चाहिँ नि प्रतिवेदन पेश गर्न उहाँहरूलाई मैले निर्देशन गरेको भने उहाँहरूले प्रतिवेदन पेश गर्नुभएको छ। अब बसशालामा अलिकति त्यो एकान्त पनि परेको र त्यसको हेरचाह गर्ने मान्छे हालसम्म हामीले व्यवस्थापन नगरेको कारणले गर्दा त्यहाँको केही सामानहरू चाहिँ तलमाथि भएको भन्ने हामीले गुनासोहरू पनि सुनिराखेको थिएँ। अनि त्यो सुनेको कारणले मैले प्रतिवेदन पेश गर्न लाउँदाखेरि साथीहरू स्थलगत रूपमा अध्ययन गरेर उहाँहरूले चाहिँ त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर र व्यवस्थित गर्ने सन्दर्भमा कति खर्च लाग्न सक्छ, अब के के थप कामहरू गर्नुपर्छ भनेर एक किसिमको उहाँहरूले मलाई प्रतिवेदन दिनुभएको छ। र यो प्रतिवेदन म आफैले कार्यान्वयन गर्न सक्ने कुरा भएन, म यसलाई चाहिँ हाम्रो कार्यपालिकाको बैठकमा अस्ति लगेर छलफल गर्नुपर्यो र अघिल्लो समितिले पनि के के प्रतिवेदनहरू ल्याएको छ या छैन, के गरिराखेको छ त्यो विषयमा पनि चर्चा गर्नुपर्यो भन्ने हिसाबले मैले प्रस्तुत गराएको थिएँ। अनि कार्यपालिका बैठकमा समय अभावले हामीले त्यसमा जान सकेको छैनौँ। अहिले मसँग यहाँ चाहिँ यो प्रतिवेदन उहाँहरूले दिनुभएको झुम्का खसी बच्चाला अवलोकन प्रतिवेदन भनेर म कहाँ आएको छ। त्यहाँको चाहिँ होइन अब जस्तै झ्यालहरू चाहिँ बिग्रेको छ होइन, वायरिङहरू बिग्रेको छ इत्यादि कुराहरूलाई लिएर उहाँहरूले प्रतिवेदन दिनुभएको छ।
खासमा त्यो बनाउनको लागि त्यो व्यावसायिक हिसाबले बनाएको हो त्यो सरकारले होइन, तर व्यवसाय गर्न उपयुक्त ठाउँमा नभएकाले व्यवसायीहरूकै मागमा माथि सारिएको भन्ने आएको छ।
हजुर हजुर हजुर।
तर त्यहाँ उपयुक्त ठाउँ पनि छैन। तर एउटा सरकारी त्यो सम्पत्ति अहिले त्यहाँ गएर हेर्दाखेरि सरले हेर्नु भएको छ छैन त्यो मलाई थाहा भएन। त्यो गर्दा त्यहाँ जुन हिसाबले ढोका झ्यालहरू हुनुपर्ने पहिले थिए, अहिले सबै ती सम्पत्तिहरू सबै चोरी भए। त्यहाँनिर एउटा फोहोर मैला त्यहाँ चुरोटका फुड्कादेखि लिएर बट्टादेखि लिएर त्यो अवस्थासम्म अहिले पुगिरहेको छ। अब त्यसलाई चाहिँ एउटा त्यो सम्पत्तिलाई जोगाउन, मेन जोगाउने कुरा हो, त्यो व्यावसायिक होला नहोला अर्को ठाउँमा छ, त्यो कसरी सञ्चालन गर्ने त्यो पछिका पाटाहरू होलान्, त्यो सम्पत्ति चाहिँ कसरी जोगाउने भन्ने कुरा हो।
हो, यहाँले एकदमै बिल्कुलै जुन प्रश्न राख्नु भएको छ त्यो प्रश्न यथार्थ पनि हो र त्यही सिलसिलामा मलाई पनि अवगत भयो। हाम्रो चाहिँ त्यो बच्चालामा चाहिँ व्यवस्थित छैन होइन, त्यहाँ चाहिँ झ्यालडोकाहरूमा चाहिँ अब चोरी चकारी हुने समस्याहरू आइरहेछ।
त्यो पहिले थिए त्यो झ्यालढोका, अहिले खोलामाथि बनाएको छ त्यो संरचनै, कस्तो इन्जिनियरले बनायो होला त्यो एउटा हाँस उठ्ने विषय भनौँ या गम्भीरताको विषय भनौँ होइन, त्यो गएर हेर्दा पनि त्यो यसलाई कसरी लिन सकिन्छ?
हजुर। अब म तपाईँलाई त्यही कुरा भनिरहेको छु क्या, तत्कालीन स्थितिमा यो म आउनुभन्दा अगाडि नै संरचना निर्माण भइसकेको र चाहिँ त्यो चाहिँ ठेक्का प्रक्रियाद्वारा बच्चाला सञ्चालनमा रहेको अवस्था थियो होइन। अब मैले अघि पनि भने त्यो ठेक्का प्रक्रिया सञ्चालन हुँदै गर्दाखेरि त्यहाँ केही समस्याहरू आए। समस्याहरू आइसकेपछि हामीले बसेर त्यसलाई समाधान गर्नको लागि एउटा चाहिँ निश्चित समय सीमा पनि तोक्यौँ। समय सीमाभित्र हामीले चाहिँ त्यसलाई चाहिँ छलफल गरेर गर्दै गर्दाखेरि त्यसपछि अर्को सालदेखि हाम्रो त्यो बच्चालामा त्यहाँ सञ्चालन भएको छैन र अहिले बच्चालाई हामीले पहिले चाहिँ त्यहाँ हेर्दै गर्ने एउटा मान्छे पनि हामीले व्यवस्थापन गरेका थियौँ र त्यो चाहिँ हामीले नगरपालिकाले पनि त्यसलाई चाहिँ हामीले चाहिँ उसलाई पारिश्रमिक पनि दिइराखेको अवस्था थियो। पछिल्लो दिनहरूमा हामीलाई त्यो ठेकदारले औपचारिक रूपमा त्यो काम छोडेको पनि जानकारी भएन र दोस्रो कुरो हामीले चाहिँ त्यो जसलाई हामीले हेर्दै गर्न लगाएको थियो त्यो हेर्दै गर्ने मान्छेले पनि हेर्दै गर्न छोडेको अवस्था भयो होइन।
भनेपछि व्यावसायिक परियोजनामा लागेका ठेकेदारले चाहिँ जानकारी नदिई गरे हो।
होइन, कहाँ ठेकदारले त जानकारी नदिकन गर्ने कुरा भएन, ऊ त कानुनसम्म ढङ्गले प्रक्रियामा आएर गरेको हो होइन। अर्को साल त उसको ठेक्का त सकिने स्थिति हुन्छ होइन, ठेक्का त निश्चित समयको लागि हुन्छ। त्यसपछि हामीले त्यहाँ चौकीदारहरू राखिरहेको मान्छेहरू पनि चौकीदार भइराखेको छैन भनेको त्यहाँ हेर्दै गरिरहेको छैन। त्यसपछि अब त्यो हाम्रो एक नम्बर वडाको होइन एरियामा पर्ने विशेष गरेर र अब वडाले कति हेरिराख्नु भएको छ त्यो उहाँको आफ्नो ठाउँमा भयो होइन। मैले अहिले जोड्न खोजेको कुरा होइन, त्यो संरचना कसरी बन्यो, बन्नुहुन्थ्यो हुनुहुन्न थियो त्यो छुट्टो पाटो हो। अहिले हाम्रो समस्या भनेको हामीले लगानी गरेर बनाएको संरचनाको भौतिक चाहिँ सामग्रीहरूमा चाहिँ होइन क्षति आउने क्रमहरू भएको छ, चोरी भएको कुराहरू छ, झ्याल ढोका फुटेको छ भने त्यसलाई मर्मत गर्ने, बिजुली वायरिङ मर्मत गर्ने, सरसफाइ गर्ने लगायत के गर्नुपर्ने तत्काल गर्नको लागि उहाँहरूले म कहाँ एउटा एस्टिमेट पनि तयार गरेर ल्याउनु भएको छ होइन। मैले इन्जिनियर साथीलाई पनि पठाएको थिएँ, त्यहाँ उहाँहरूले ल्याउनु भएको छ। यसलाई चाहिँ मैले लगेर कार्यपालिका चाहिँ छलफल गरेर अब योभन्दा अगाडि गठन भएको समितिले कस्तो प्रतिवेदन ल्याएको छ, हाम्रो साथीहरूले तत्काल ल्याएको कुराहरू के छ, यो दुइटैलाई चाहिँ हेरेर अध्ययन गरेर के निर्देशन हुन्छ त्यसपछि त्यसलाई गर्ने कुरा हो मेरो होइन। र दोस्रो कुरा अब बच्चालाई व्यवस्थित रूपमा कसरी सञ्चालन गर्न सकिन्छ, अहिले यहाँले भने जस्तै यो चाहिँ एकान्त बजारको तल भएको, खोलाको माथि भएको, यी विभिन्न कारणले गर्दाखेरि अहिले चाहिँ बच्चाला सञ्चालन नभइरहेको अवस्था छ होइन। अहिले चाहिँ हाम्रो चाहिँ मासुजन्य पदार्थहरू चाहिँ माथि नै होइन हाम्रो यो चाहिँ के मिटमार्ट सेन्टरमा चाहिँ सञ्चालन गरिरहेको अवस्था छ होइन।
व्यवसायीहरूले नै अहिले हामीसँग गुनासो गरेका छन्। त्यहाँ चाहिँ अब गुनासो धेरैको त्यहाँ जाँदाखेरि मान्छे नजाने, बिक्री नहुने, खासै 50% घाटा हुने, त्यहाँ काटेर माथि ल्याएर बेच्दाखेरि मानिसले शङ्का गर्ने अवस्था आयो, के काटेर ल्यायो भन्ने कुरा आयो।
ठिक हो, त्यसमा
अब अर्को त्यो किन त्यो प्रयोजन बनायो भन्ने कुरो त तपाईँलाई जानकारी भएन, त्यो के कहिले कुन हिसाबले बनाइयो त्यो पहिलेका कुराहरू भए। तर अहिले त्यो भवनलाई कस्तो तरिकाले प्रयोजन गर्न सकिन्छ, त्यसलाई अब नगरपालिकाले कसरी व्यवस्थापन गर्न सक्छ भन्ने अहिलेका यथार्थ पाटाहरू रहे ती कुराहरू चाहिँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, त्यही भन्दैछु त मैले। अब सुन्नु न, हामीले त्यत्रो लगानी गरेर बनायौँ बच्चालाई होइन, बच्चालाई सञ्चालनमा छैन।
भनेपछि अहिले 80 लाख लागत भन्ने सुनिरहेको छु, त्यो
होइन, त्यत्रो 80 लाख त कुरै भएन, त्यत्रो 80 लाखको कुरा होइन, कति भएको छ अगाडिको विषय भएको हुनाले मैले अध्ययन गर्नुपर्छ, हेर्नुपर्छ संस्थाहरू होइन। अब म चाहिँ पछि आएको हुनाले र त्यसमा मलाई त्यति धेरै त्यो होइन पैसाको कुराहरूको जानकारी छैन, त्यो खोजी नै गर्नुपर्छ, मैले पनि हेर्नुपर्छ। मैले यहाँलाई जोड्न खोजेको कुरा के भने त्यसलाई व्यवस्थित बनाउने सन्दर्भमा हाम्रो सम्पत्ति हो। अब के भएको छ भन्ने सन्दर्भमा मैले त टोली पठाएर अहिले तत्काल के गरेर चाहिँ त्यसलाई भौतिक संरचनालाई व्यवस्थित बनाउन सकिन्छ भन्ने कुरामा मैले ल्याएको छु। अब यसलाई चाहिँ हामीले यो एस्टिमेट, यो चाहिँ उहाँहरूको दिएको प्रतिवेदन तथा हाम्रो अघिल्लो समिति, हाम्रो वडा अध्यक्षको अध्यक्षतामा रहेको संयोजकत्वमा रहेको समिति लगायतको दुइटै प्रतिवेदनहरूलाई अध्ययन गरेर त्यसलाई कसरी जाने भन्ने कुरा चाहिँ हाम्रो कार्यपालिका निर्णय गर्ने हुनाले यो विषय चाहिँ कार्यपालिका जाँदैछ। मैले अघि पनि भने कार्यपालिकामा लगेर छलफल गर्ने क्रममा अस्ति हामीसँग समय अभाव भयो होइन, अन्य विषयहरूमा हामीले छलफल गर्दै जाँदाखेरि अब आउँदो कार्यपालिका बैठकमा यसलाई लगेर अब कसरी त्यसलाई चाहिँ के गर्ने त भन्ने कुराहरू हामीले त्यहाँ निर्णय गरेर त्यसपछि त्यसको लागि आवश्यक बजेटहरू व्यवस्थापन गरेर हामी काम गर्छौँ।
वडा अध्यक्षको अनुगमन समितिको प्रतिवेदन आएको छ कि छैन?
काम त्यो म कहाँ आइपुगेको छैन।
त्यसअनुसार पनि जान सकिन्छ।
दुइटै मैले के भने यो निकै अगाडिको कुरा हो होइन। वडा अध्यक्षको संयोजकत्वमा अनुगमन संयोजनमा समिति गठन गरेर त्यहाँको यथार्थ स्थिति ल्याउने, त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने भएर हामी पहिल्यै गरेका थियौँ। उहाँहरूको प्रतिवेदन अहिलेसम्म मैले देखेको छैन। नदेखेपछि अब यो सार्वजनिक सम्पत्ति संरक्षण गर्ने दायित्व त हामी सबैको हो।
अब त्यहाँ हेर्दाखेरि मानिसलाई गाह्रो पनि भत्काएर लान अब सक्ने अवस्था, जुन चोरीको अवस्था त्यहाँ आएको छ, त्यो अवस्था हेर्दाखेरि संरचनामा चाहिँ ध्यान पुगोस् भन्ने एउटा
हो हो एकदम एकदम। त्यसमा तपाईँ मैले भने नि, यदि ध्यान हुँदैन थियो भने त हामीले संयोजक वडा अध्यक्षको संयोजकत्वमा समिति पनि गठन गर्ने थिएनौँ होइन। अब उहाँहरू पनि कार्यव्यस्तताले गर्दाखेरि प्रतिवेदन हजुर
ती सम्पत्तिको जवाफदेही चाहिँ को हुने अब त्यहाँनिर? त्यो हराएका सम्पत्तिको जवाफदेही कसले?
अब त्यो त छानबिन गरेर कसरी हरायो के भयो होइन, अब त्यो त हामी खोजी गर्छौँ नि, कहाँ गयो कसरी चाहिँ त्यो यस्तो भयो भन्ने कुराहरू त हामी गर्छौँ। अब तपाईँलाई मैले भने नि यसको संरक्षण गर्ने दायित्व हाम्रो हो र गर्नुपर्छ। यो प्रतिवेदन जाने बित्तिकै त यो इस्यु उठ्छ, त्यहाँ उठिसकेपछि त उहाँहरूको समितिको पनि स्थिति अध्ययन गरेको के छ विषयवस्तु र यो पनि के हो, दुइटैलाई हामीले हेरेर त्यहाँ आवश्यकता के हो, के गर्नुपर्ने भन्ने कुरामा हामी गरिहाल्छौँ।
एउटा सरकारी संरचनाको यस्तो हविगत भइरहँदाखेरि यहाँका जनप्रतिनिधि 2-3.5 वर्ष अगाडि आएका जनप्रतिनिधि, यहाँका सरकारवाला निकाय, सम्पूर्ण व्यवसायको यो संरचनामाथि ध्यान पुग्नु जरुरी छ। एउटा जनताको करबाट यसरी यो हालतमा आइपुगेको यो संरचनाको सही तरिकाले सदुपयोग गरेर, एक त यो पैनीमाथि छ, कसरी यसलाई अर्को प्रयोजनका लागि, जस्तै वडा नम्बर 1 को वडा कार्यालय भवन बनिरहेको छैन, त्यसमा पनि यो भौतिक संरचना काम लाग्न सक्छ। यसलाई संरक्षण गरेर कसरी आगामी दिनमा अन्य प्रयोजनका लागि, अर्थात् यसलाई व्यवस्थित गरेर बसलाई त्यहीँ गरेर वैज्ञानिक तरिकाले खसी बोका काट्ने एउटा माध्यम बनाएर यसलाई व्यवस्थित बनाएर लैजान सकिन्छ। यसमा नगरपालिकाका वडा नम्बर 1 का वडा अध्यक्षले पनि आवश्यक कदम चाल्ने र आगामी दिनमा व्यवस्थित तरिकाले यसलाई प्रयोजनमा ल्याउने र संरक्षण गर्ने समय बताइरहनु भएको छ। आजको कार्यक्रमबाट क्यामेरामा साथ दिने विजय राई, साथै सुमन भट्टराईका साथमा म खेमराज सापकोटा बिदा चाहन्छु। अर्को हप्ताको हाम्रो कार्यक्रम हेर्न नभुल्नुहोला। नमस्ते।